Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा अनि आज हामीले फेरि भेक्टरको बारेमा भिडियो लिएको छौँ। योभन्दा अगाडिको भिडियो हामीले इक्जाममा इम्पोर्टेन्ट क्वेसनहरू भेक्टरसँग रिलेटेड गरेको थियौँ। आज हामीले भेक्टरको हेल्पबाट जति पनि ट्रिग्नोमेट्रिक आइडेन्टिटीहरू छ नि, त्यो प्रुभ गर्ने कुराहरू हामीले आज प्रुभ गर्छौँ। यो पनि हामीलाई फ्रिक्वेन्टली इक्जाममा सोधिरहेको छ, त्यही भएर यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो। सो यसको फर्स्ट क्वेसन हेरौँ त। यसमा हामीलाई के भनेको छ, भेक्टर मेथडबाट कस ए माइनस बीको फर्मुला र साइन ए माइनस बीको फर्मुला, यो दुईवटा सेम सेम नै हुन्छ, त्यही भएर मैले एकैचोटि लेखेको। यो दुईवटा फर्मुला हामीले भेक्टर मेथडको हेल्पबाट प्रुभ गर्नुपर्नेछ। त्यसको लागि हामीले के गर्नु पर्यो, हुन त मैले अलिकति थोरै यहाँ लेखेकै छु, बाँकी कुरा हामीले प्रुफ सँगसँगै लेख्छौँ। यसमा हामीले सुरुमा के गर्नुपर्छ भन्दाखेरि दुईवटा भेक्टर लेट गर्ने। अब तपाईँहरूले के गर्नु पर्यो, सुरुमा त एक्स र why axis बनाउने। मैले यही कुरा लेखेको छु। यो एक्स ओ एक्स ड्यास र why oh why dash के हो त, एक्स एक्सिस र why axis हो भनेर मैले यहाँ लेखेको छु, यो लेख्नु पर्यो। अनि त्यसपछि हामीले यहाँ के गरेको छौँ, दुईवटा भेक्टर ओरिजिनदेखि यहाँ बी, यो एउटा भेक्टर भयो, अनि ओरिजिनदेखि फेरि यहाँ पोइन्ट एसम्म अर्को भेक्टर भयो। यो दुईवटा हामीले भेक्टर लेट गऱ्यौँ। त्यसपछि यो ओबी भेक्टरले यहाँ अलिक उल्टो लेखेँ मैले, यहाँतिर ए लेखौँ है। यो ए ओबी भेक्टरले बनाएको एङ्गल, एक्स एक्सिससँग बनाएको एङ्गललाई हामीले बी भन्छौँ। अनि त्यसपछि ओए भेक्टरले बनाएको एङ्गललाई हामीले ए भन्छौँ। यो ठिक छ हैन? मैले के भने ओबी भेक्टर, यो ओबी भेक्टर हो, यो भेक्टरले एक्स एक्सिससँग बनाएको एङ्गललाई हामीले बी भन्यौँ। त्यसरी नै यो ओए भेक्टरले एक्स एक्सिससँग बनाएको एङ्गल कति छ, ए छ। अनि त्यसपछि यो ओए भेक्टर छ नि, हो यो ओए भेक्टरको म्याग्निट्युड और यसको लेन्थ कति छ, ए। अनि त्यसरी नै ओबी भेक्टरको लेन्थ कति छ, बी। यति कुरा क्लियर भयो। यो हामीले यसरी लेख्नु पर्यो। यही कुरा मैले यहाँ मेन्सन गरेको। जस्तै यहाँ यो एङ्गल कति छ, एक्सओबी, त्यही भएर एक्सओबीलाई मैले यहाँ बी भने, एक्सओएलाई मैले के भने, ए भने। दुईटा भेक्टरको एङ्गलहरूलाई मेन्सन गर्ने। त्यसपछि हामीलाई अब के चाहियो, त्यसको अब भेक्टर मेथडबाट प्रुफ गर्ने हो भने हामीलाई सुरुमा यो ए र बी छ नि, हो यो दुईवटा पोइन्टको हामीलाई कोअर्डिनेट चाहियो कि, भनेको एक्समा कति छ, वाइमा कति छ, त्यो कोअर्डिनेट चाहियो। त्यसो हो भने सुरुमा यो बीको लागि हेरौँ है। अब जस्तै तपाईँहरूले हुन त फिजिक्समा पनि कम्पोनेन्टलाई रिजल्भ गर्न सिक्नु भएको होला। जस्तै यो के हो त, यो भेक्टर हो भने यसको तलतिर एक्सतिर कति कम्पोनेन्ट आउँछ, बी कस अनि त्यो एङ्गल, भनेको यहाँ कति हुनु पर्यो, बी कस बी हुनु पर्यो, स्मल बी कस यो हुन्छ हैन। भनेको यो पुरै लेन्थ है, मैले यहाँ यता लेखौँ नभए यहाँदेखि यहाँ, किनकि मैले यो ओबी भेक्टर कुरा गरेँ, ओबी भेक्टरको लागि यो लेन्थ कति हुन्छ, बी कस बी हुन्छ हैन। त्यसरी नै यो यतापट्टि अब यो भर्टिकल कम्पोनेन्ट चाहिँ कति हुन्छ, बी साइन बी। यसरी आउँदैन भने तपाईँहरूले यसलाई के गर्न मिल्छ, राइट एङ्गल ट्रायङ्गल मान्ने हैन। यो त राइट एङ्गल ट्रायङ्गल हो, राइट एङ्गल ट्रायङ्गल हो। त्यसपछि तपाईँहरूले के गर्ने, कस बीको भ्यालु लेख्ने। जस्तै यसमा एउटा गरेर हेरिदिउँ, यो ट्रायङ्गलमा हेर्ने हो भने यो हामीलाई चाहिने कुन हो, यो पार्ट हैन। यो यसको लागि के हुन्छ, यो भनेको बेस हुन्छ, किनकि यसको बीको अपोजिट यो के हो त, पर्पेन्डिकुलर तल के हो, बेस, हामीलाई चाहियो बेस। त्यसो भए कस बीको फर्मुला कति हुन्छ, कस बी भनेको बी बाई एच। त्यसो भए कस बी इक्वल टु, अब बेस हामीलाई थाहा छैन निकाल्नु पर्ने, त्यसो भए यसलाई मैले बी ड्यास भन्दै, बी ड्यास अपन हाइपोटेनियस कति छ, बी। त्यसो भए बी ड्यास कति आउँछ, बी कस बी। यसरी निकाले पनि भयो, नभए डाइरेक्ट तपाईँहरूले फिजिक्सबाट बुझ्नु भएको छ होला। यतापट्टि कम्पोनेन्ट बी कस बी, यतापट्टि कम्पोनेन्ट कति हुन्छ, बी साइन बी हुन्छ। त्यसरी नै अब यो ओए भेक्टरको लागि गर्नु पर्यो। अब ओए भेक्टरको लागि यो कम्पोनेन्ट कति हुनु पर्यो, किन यसको लेन्थ अब ए छ, त्यसो भए ए कस एङ्गल कति छ, ए। त्यसरी नै यो कति हुनु पर्यो, ए साइन ए। यहाँसम्म तपाईँहरूले I guess बुझ्नुभयो। हामीले के गर्यौँ अहिलेसम्म, यो लेख्ने कुरा लेखिहाल्यौँ, यो तपाईँहरूले यहाँबाट फिगर हेर्दै लेख्न सक्नुहुन्छ। अनि त्यसपछि ओए भेक्टरको हामीले के गर्यौँ, कम्पोनेन्ट निकाल्यौँ। त्यसो भए कोअर्डिनेट अफ ए, ए को कोअर्डिनेट कति हुने भयो त्यसो भए, जस्तै एक्स एक्सिसमा कति छ, ए कस ए, वाइमा कति छ, ए साइन ए। त्यसो भए A cos A comma A sine A. त्यसरी नै बीको कोअर्डिनेट कति आयो, यो पुरै बी कस बी। त्यसो भए B cos B, B sine B. यो भयो ए र बी कोअर्डिनेट, ए र बी को कोअर्डिनेट आयो। त्यसो हो भने देयरफोर ओए भेक्टर कति हुने भयो त? ओए भेक्टर भयो A cos A comma A sine A। अनि ओबी भेक्टर कति भयो त? यो ओबी भेक्टर किन? किनकि ओबाट स्टार्ट भएर एमा गएर इन्ड भएको छ हैन, त्यही भएर ओबी भेक्टर यो हुने भयो। यहाँ मैले उल्टो लेखेँ कि यहाँ बी हुन्छ हैन, अनि ठिकै छ, लेखेको ठिक छ। त्यसमा यहाँ हुन्छ B cos B comma B sine B। अब यो पछि हामीले यति गऱ्यौँ हैन, त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरि अब यसमा हामीले के गर्ने हो, कसको फर्मुला प्रुभ गर्ने हो। सुरुमा हामीले कसको फर्मुला प्रुभ गरौँ। अब कस थिटा कुन प्रडक्टमा आउँछ, डट प्रडक्टमा कि क्रस प्रडक्टमा? अभियसली डट प्रडक्टमा आउँछ। त्यसो भने त्यसको फर्मुला चाहिँ याद हुनु पर्यो। अब cos theta equal to formula के हो त? A vector dot B vector by modulus of A vector into modulus of B vector। त्यसो भए यहाँ अब भेक्टर कुन छ, यो फर्मुला हामीले युज गर्ने हो, त्यो फर्मुला लेखौँ। Then अब cos theta equal to formula के हो त? अब यसको कन्टेक्स्टमा है, यसको कन्टेक्स्टमा सिधै लेखौँ। Then cos theta, यसमा यो थिटा थियो नि, यो थिटा भनेको के हो नि? यो थिटा भनेको त्यो दुईवटा भेक्टर छ नि, त्यो दुईवटा भेक्टर बिचको एङ्गल हो। भनेको यो एङ्गल, जस्तै ए भेक्टर यो बी भेक्टर, यो बिचमा कति छ नि, हो यो एङ्गल छ नि, यो एङ्गल हो, यो एङ्गल हो। त्यसो हो भने त्यो एङ्गल कति हुनु पर्यो? किनकि यहाँ त यो त जेनरल एङ्गल थिटा हुन्थ्यो, तर यसपालि हामीलाई के चाहियो, त्यो ए र बी भेक्टर बिचको एङ्गल चाहियो। यो एङ्गल कति हुन्छ होला? यो एङ्गल हुनु पर्यो। जस्तै यसमा हेर्नु त यो पुरै एङ्गल कति छ, यहाँदेखि यहाँसम्म कति छ ए, अनि यहाँदेखि यहाँसम्म कति छ बी। त्यसो भए यो ए पुरैबाट हामीले बी घटाइदियौँ भने के आउँछ, यो बिचको एङ्गल आउँछ। त्यसो भए यो एङ्गल कति रहेछ, ए माइनस बी। त्यसो भए यहाँ थिटाको ठाउँमा कति लेख्नुपर्छ, ए माइनस बी, किनकि भेक्टर बिचको angle A minus B, A minus B equal to cos theta equal to के हो formula, A vector dot B vector. त्यसो भए दुइटै भेक्टरको डट प्रडक्ट गर्नु पर्यो। त्यसो भए OA vector dot OB vector by modulus of OA vector. अरू तपाईँहरूले सिधै ओए मात्रै लेखे पनि हुन्छ, तर मैले यहाँ मोडुलस लेखिदिएँ, ओए भेक्टर अनि मोडुलस अफ ओबी भेक्टर। यहाँसम्म क्लियर छ? मोडुलस अफ ओए भेक्टर भनेको के हो, ओए भेक्टरको लेन्थ। त्यसरी नै मोडुलस अफ ओबी भेक्टर भनेको ओबी भेक्टरको लेन्थ। अब यहाँ गएर भ्यालु राखौँ, एन्सर आइहाल्छ। Cos A minus B equal to, अब ओए भेक्टर राखौँ, A cos A comma A sine A dot के गर्नु पर्यो, B cos B comma B sine B अनि डिभाइड बाई, अब यहाँतिर चाहिँ ओए भेक्टरको म्याग्निट्युड भनेको कति हो, ओए भेक्टरको म्याग्निट्युड भनेको यसको लेन्थ, त्यो भनेको ए छ, ए, अनि ओबीको म्याग्निट्युड कति छ, बी। त्यसो भए यहाँ हुनु पर्यो बी। अब यो पछि के गर्नु पर्यो, अब दुईवटाको डट प्रडक्ट गर्ने एन्सर आउँछ। अब यो मैले लेखिदिन्छु, तपाईँहरूले यो बुझि नै हाल्नुभयो, मैले यहाँ यसलाई मेटेर लेख्दै, यसलाई नमेटौँ होला, यसलाई नै मेटिदिउँ। अब सिम्पल नै छ, यहाँबाट आइहाल्यो। अब त्यसो हो भने अब यसको डट प्रडक्ट गर्नु पऱ्यो नि त। डट प्रडक्ट कसरी गरिन्छ नि, जस्तै यहाँ मैले लेखेँ cos A minus B equal to, अब यहाँ डट प्रडक्ट गर्दा के गर्ने हो, फर्स्टको र फर्स्टकोलाई मल्टिप्लाई अनि प्लस सेकेन्डको र सेकेन्डकोलाई मल्टिप्लाई। त्यसै फर्स्टको र फर्स्टकोलाई मल्टिप्लाई गरौँ, यो दुईवटा फर्स्टको AB cos A cos B, त्यसो भए यहाँ हुन्छ AB cos A cos B बिचमा प्लस यो दुइटालाई मल्टिप्लाई गरौँ, फेरि के हुन्छ AB sine A sine B, AB sine A sine B अनि डिभाइड बाई तलपट्टि कति छ नि एबी छ, त्यसो भए यो हुन्छ एबी। यहाँसम्म ठिक छ। त्यसो हो भने यहाँ हेरौँ अब के हुन्छ, यो दुइटैबाट एबी कमन हुन्छ, तल पनि एबी छ, क्यान्सल आउट हुन्छ अनि कति बाँकी हुन्छ, cos A cos B minus sine A plus sine A sine B। त्यसो भए कति आयो त, cos A minus cos B equal to cos A cos B plus sine A sine B।
अनि यही हामीले प्रुभ गर्नुपर्ने थियो। यहाँ मैले फर्मुला मिस्टेक लेखेँ जस्तो चाहिँ। त्यसमा हामीले प्रुभ गर्नुपर्ने के थियो? Cos A cos B plus sine A sine B, अनि त्यही कुरा आयो। यो हामीले गऱ्यौँ भेक्टर मेथडको हेल्पबाट। अब सेम हामीलाई के भन्न सक्छ अर्को, sine A minus sine बीको formula prove गर भन्न सक्छ। यो हामीलाई दियो कस ए माइनस बीको। अब हामीलाई sine A minus sine बीको दियो भने कसरी गर्ने त्यो हेरौँ। अब यसमा खासै पुरै डिफ्रेन्ट लेख्नु पर्दैन, यहाँसम्म सेम नै गर्ने हो। सुरुमा त यो लेख्नु पर्यो, ठिक छ, यो त आउँछ। त्यसपछि सबै कुरा सेम नै हो, coordinate of A coordinate of B पनि सेम नै हुन्छ। तर यसमा हामीले के गर्छौँ, जस्तै यो टु डाइमेन्सन हो, त्यसो भए यसको जेड कोअर्डिनेट कति हुन्छ नि, यसको जेड कोअर्डिनेट 0 हुनु पर्यो। अनि त्यसरी नै यसको पनि जेड कोअर्डिनेट कति हुनु पर्यो, 0 हुनु पर्यो होइन, किनकि यो टु डीमा छ। त्यसो यसको जेड भ्यालु कति हुन्छ, 0। अब यहाँबाट त्यसो भए ओए भेक्टर कति आयो त, एउटा 0 थप्नु पर्यो नि त। अब तपाईँहरूले यहाँसम्म बुझ्नु भएको छ, यो अगाडिको त बुझ्नुभयो होला, सिमिलर छ, त्यही भएर मैले यसमै गरिदिउँ भनेर गर्नु लागेको। त्यसो भए यहाँ कमा 0, अनि त्यसरी नै यहाँ कमा 0। ओए भेक्टर र ओबी भेक्टरको के आयो त, कोअर्डिनेट पनि आयो अर भेक्टर फर्म पनि आयो। मैले यसलाई के गरेँ अब थ्री डीमा चेन्ज गरेँ, किनकि जसरी हुन त कुरा उही नै हो, टु डीमा भएपछि फर्मुला याद गर्नुपर्छ, तर थ्री डीमा गऱ्यो भने डाइरेक्ट त्यो डिटर्मिनेन्टको फर्म छ नि, त्यो फर्म युज गर्न मिल्छ, त्यही भएर मैले गर्न खोजेको। कोअर्डिनेट यति आयो। अब त्यसपछि हामीले प्रुभ गर्ने फर्मुला के को, साइनको हो। अब साइन केमा आउँछ, क्रस प्रडक्ट कि डट प्रडक्ट? क्रस प्रडक्टमा। त्यसो भए हामीले यसपालि के गर्नु पर्यो, क्रस प्रडक्ट गर्नु पर्यो कि। त्यसको लागि हामीले सुरुमा के गरौँ, अब हामीलाई चाहिने भनेको यो फर्मुला हो। फर्मुला के हो त, साइन थिटा। फेरि थिटा भनेको के हो, दुईटा भेक्टर बिचको एङ्गल। साइन थिटा भनेको modulus of A vector cross B vector by A vector B vector. यो हो फर्मुला। दुईटा भेक्टरको क्रस प्रडक्ट गर्ने अनि त्यसको मोडुलस लिने अनि डिभाइड बाई त्यसको म्याग्निट्युडको मल्टिपलले डिभाइड गर्नु पर्यो। त्यसो भने सुरुमा अब के गरौँ, A vector cross B vector निकालौँ। यसमा भेक्टर कुन हो, ओए र ओबी। त्यसो भए OA vector cross OB vector निकालौँ। त्यसको लागि के गर्ने होला, सुरुमा त्यहाँ माथितिर के लेख्छ, I vector, जे भेक्टर, अनि त्यसपछि यहाँ लेख्ने हो के भेक्टर। अब यहाँ ओए सुरुमा छ, त्यसो भए ओए को कम्पोनेन्ट सुरुमा लेख्नु पर्यो, A cos A, A cos B, A cos के लेखेँ मैले, A cos A, A sine A, A sine A, अनि जेड कम्पोनेन्ट 0 छ। त्यसरी नै B cos B, B sine B, अनि जेड कम्पोनेन्ट कति छ, 0 छ। त्यसो हो भने अब के गरौँ, हामीले यसको क्रस प्रडक्टलाई ओपन गर्नु पर्यो। त्यसको लागि सुरुमा यहाँ हेरौँ, सुरुमा कति हुन्थ्यो, I vector हुन्छ। जस्तै I vector लेख्ने, यहाँ लेखिदिइहालौँ I vector, अनि इन्टुभित्र के हुनु पर्यो, यो दुइटालाई हाइड गर्ने, कति आउँछ यहाँ, यहाँ हेरौँ, यसले मल्टिप्लाई गर्दा 0, यसले मल्टिप्लाई गर्दा पनि 0, त्यसपछि यहाँ 0 मात्रै आउने भयो, माइनस जे भेक्टर। अब फेरि यता र यता हटाउने, जस्तै यो र यो हट्यो, बाँकी के भयो त यतापट्टिको र यतापट्टिको, यसले यसलाई मल्टिप्लाई गर्दा 0 माइनस फेरि यसले मल्टिप्लाई गर्दा 0 हुन्छ, त्यसो भए यहाँ आयो 0 अनि प्लस के भेक्टर। अब यहाँ चाहिँ आउँछ है, के भेक्टर गर्दाखेरि यो र यो हट्यो, यो बिचकोलाई गर्नु पर्यो मल्टिप्लाई, कति भयो त, यो दुइटालाई मल्टिप्लाई गरौँ, AB cos A sine B, AB cos A sine B minus कति हुनु पर्यो, अब यसलाई मल्टिप्लाई गरौँ, फेरि AB sine A cos B, AB sine A cos B. त्यसो हो भने यसलाई सिम्प्लिफाई गर्दाखेरि यो दुईटा हटिहाल्छ, कति आउँछ त, अब यो मैले यहाँबाट के अरे एबी कमन लिँदै, एबी कस, यहाँ यसो गरौँ, मैले के अरे माइनस पनि कमन लिँदै, त्यो किन लिएको म पछि भन्छु। यसबाट मैले माइनस एबी कमन लिँदै, माइनस एबी कमन लिने हो भने अब यो पछाडि जान्छ, यो अगाडि आउँछ। त्यसो भए sine A cos B minus cos A sine B, अनि यतापट्टि कति छ, के भेक्टर छ, यो के भेक्टर मैले पछाडि लेखेँ, यहाँसम्म ठिक छ। अब यो पछि हामीलाई के चाहियो, यसको म्याग्निट्युड चाहियो हैन, यसको हामीलाई के चाहियो, म्याग्निट्युड चाहियो।
किनकि फर्मुलामा के हो, ए भेक्टर क्रस बी भेक्टरको हामीलाई के भनेको छ, म्याग्निट्युड भनेको छ। अब यसको म्याग्निट्युड निकाल्दाखेरि के गर्नुपर्छ, जस्तै आई को कम्पोनेन्टको स्क्वायर, त्यसपछि जे को कम्पोनेन्टको स्क्वायर अनि के को कम्पोनेन्टको स्क्वायर गर्ने हो। यसमा त आई र जे छैन, त्यसमा यसमा के हुन्छ त, के को कम्पोनेन्टको स्क्वायर गर्ने अनि त्यसपछि त्यसको रुट गर्नु पर्यो। त्यसो हो भने modulus of OA vector cross OB vector कति हुनु पर्यो, रुट अन्डर यो कम्पोनेन्ट छ नि यसको स्क्वायर गरेर रुट गर्नु पर्यो। त्यसो भए यहाँ यो माइनस साइन स्क्वायर गर्दाखेरि हटिहाल्छ, ए स्क्वायर बी स्क्वायर, अनि त्यसपछि यसको स्क्वायर गर्नु पर्यो, sine A cos B minus cos A sine B, यति होइन। अनि यसको स्क्वायर। अब यसमा के आउँदैन, किन? किनकि कम्पोनेन्ट लिँदाखेरि हामीले अगाडिपट्टिको मात्रै लिन्छौँ होइन, यसमा आई र जे थिएन, हुन त यहाँ zero square plus zero square हुनुपर्ने हो, त्यो नलेख्दा पनि हुन्छ, यसरी गर्ने हो। त्यसो हो भने यसलाई अब रुटभन्दा बाहिर निकाल्दाखेरि modulus of OA vector cross OB vector कति आउँछ नि, यसलाई अब रुटभन्दा बाहिर निकाल्ने हो भने AB sine A cos B होइन, एबी यो दुइटा निक्ल्यो एबी, अनि यसको स्क्वायर रुट क्यान्सल भएर sine A cos B minus cos A sine B। ठाउँ पुगेन तर मैले मिलाएर लेखेको छु, बुझ्नु होला। यहाँसम्म ठिक छ, यसरी गरेँ। अब यो पछि फेरि के गरौँ, यसमा अब फर्मुला एप्लाई गरिदिउँ। अब यहीँ लेखेकै छ फर्मुला, मैले यहीँतिर एप्लाई गरिदिएँ। त्यसो भए अब फेरि फर्मुला के हो त, साइन थिटा। अब थिटा भनेको फेरि के हो नि, थिटा भनेको फेरि दुईवटा भेक्टर बिचको एङ्गल। अब यहाँ कति छ भेक्टर बिचको एङ्गल, ए माइनस बी। त्यसो हो भने यहाँ sine A minus B equal to formula के हो, modulus of A vector OA vector cross OB vector. त्यसो भए यसको मोडुलसको भ्यालु आएको थियो AB sine A cos B minus cos A sine B, अनि त्यसपछि डिभाइडेड बाई एबी। यहाँसम्म ठिक छ होइन? मैले के गरेँ, यो मोडुलसको भ्यालु गरेर त्यसमा राखिदिएँ। त्यसो हो भने अब यो ए र एबी र एबी क्यान्सल आउट भयो, कति आयो त, sine A cos B minus cos A sine B। ठिक छ होइन? सो यसरी तपाईँहरूले साइन ए माइनस बी र कस ए माइनस बीको फर्मुला भेक्टर मेथडको हेल्पबाट प्रुभ गर्न सक्नुहुन्छ। अब यहाँतिर हामीले के गरौँ, सिमिलर मेथड नै थियो, फिगर सेम हो दुइटै, sine A minus B or cos A minus बीको formula prove गर्दाखेरि हामीले एउटै फिगर याद गर्नु पर्यो, यो फिगर याद गर्नुपर्छ। सबै कुरा सिमिलर नै छ। तपाईँहरूले एउटा कुरा के फरक थाहा पाउनुभयो भन्दाखेरि साइनको फर्मुला प्रुभ गर्दाखेरि क्रस प्रडक्ट युज गर्नु पर्यो, त्यही भएर OA vector cross OB vector निकाल्नु पर्यो। तर हामीले cos A minus बीको फर्मुला प्रुभ गर्दाखेरि चाहिँ के चाहियो, हामीलाई डट प्रडक्ट गर्नुपर्छ, त्यही भएर हामीले OA vector dot OB vector निकाल्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि एउटा कुरा अर्को के हुनसक्छ भन्दाखेरि तपाईँहरूले यहाँतिर माइनस साइन कमन लिनु भएन भने, जस्तै मैले यसमा यहाँ माइनस साइन कमन लिएँ, त्यही भएर यसको के भयो त, sine A minus B cos A minus बीको whole square आएर आयो। तर तपाईँहरूले यसलाई माइनस साइन कमन नलिएर पनि त्यसरी रुट लिन सक्नुहुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ फर्मुला उल्टो आउँछ। अब त्यसको पनि रिजन छ, हामीले यसमा माइनस साइन किन कमन लियौँ, यसरी किन गऱ्यौँ, त्यसको पनि रिजन छ। तर त्यो अहिले इम्पोर्टेन्ट छैन, तपाईँहरूले इक्जाममा लेख्नुपर्छ, त्यो इम्पोर्टेन्ट छ। त्यही भएर अहिलेको लागि के बुझ्नुहोस्, तपाईँहरूले प्रुफ के गर्ने हो, sine A cos B minus cos A sine B। त्यही भएर त्यस्तो बनाउनको लागि माइनस साइन कमन लिँदैन अनि त्यसपछि गर्ने भनेर बुझ्नु पर्यो। अब त्यो भेक्टर च्याप्टर पढ्दाखेरि किन त्यस्तो हुन्छ भन्ने कुरा हामीले कुरा गर्छौँ, तर अहिले इक्जामको लागि फोकस भएर मैले धेरै रिजनिङ दिएन, तपाईँहरूले यसरी नै गर्नुहोस्। सो I hope तपाईँहरूले साइन ए माइनस बी र कस ए माइनस बीको फर्मुला यसरी प्रुभ गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। अब हुन त यो क्वेसन पनि सेम पुरानो क्वेसन छ नि, त्यहीसँग सिमिलर हो, तर पनि अब यहाँ कन्फ्युजन हुनसक्छ भनेर मैले के गरेँ फेरि गरिदिएँ, मैले यो सर्टली गरिदिन्छु। अब यसमा के गर्नु पऱ्यो, कस ए प्लस बी र साइन ए प्लस बीको फर्मुला प्रुभ गर्नु पऱ्यो। अघि नै जे गऱ्यौँ सेम त्यही नै गर्ने हो। यसमा के हुन्छ, बस फिगर फरक हुन्छ, त्यति कुरा हो। त्यसो हो भने यसमा हामीले फिगरको लागि के गऱ्यौँ, हुन त यहाँ केही चेन्जेसहरू गर्नुपर्छ होला, म त्यो चेन्जेस पछि गर्छु। यसमा दुईवटा भेक्टर ए भेक्टर र बी भेक्टर यसरी लेट गऱ्यौँ हो, यहाँसम्म ठिक छ। ए भेक्टरले बनाएको एङ्गल ए, बी भेक्टरले बनाएको एङ्गल बी, दुईवटा भेक्टर छ, दुईवटा एङ्गल भयो। अनि त्यसपछि अब यहाँ एङ्गल कति हुनु पऱ्यो, एक्सओए, एक्सओए ठिक छ यहाँसम्म। एक्स यहाँ अब कति हुनु पऱ्यो, ओबी एक्स ड्यास ओबी हुनु पऱ्यो नि, एक्स ड्यास ओबी। त्यसो भए यहाँ लेखौँ x dash OB, x dash OB, त्यो भनेको कति छ एङ्गल बी। अनि त्यसपछि हामीलाई के चाहियो, त्यो दुईवटा भेक्टर बिचको एङ्गल चाहियो हो। अब यो भेक्टर बिचको एङ्गल भनेको यो एङ्गल। त्योभन्दा अगाडि यसो गरौँ, सुरुमा हामीले अब यसको कोअर्डिनेट लेखौँ। जस्तै यहाँ यो ओ हो भने यो यति कति हुन्छ होला, यो लेन्थ कति हुनु पऱ्यो, फेरि अघि नै यसरी नै यसको लेन्थलाई ए अनि यसपछि बी भन्ने हो भने यहाँतिर मैले ओएलाई ए, ठिक छ, यसलाई ए यसलाई बी भन्ने हो भने यो कति हुन्छ, ए कस ए, अनि त्यसरी नै यो कति हुनु पऱ्यो, ए साइन ए। अब यहाँ कति हुन्छ होला नि, यो लेन्थ कति हुन्छ होला, यो बी हो, त्यसो भए तलतिर कति हुनु पऱ्यो, बी कस बी, अनि यो कति हुनु पऱ्यो, बी साइन बी। यहाँसम्म ठिक छ। अब हामीले यसको के गरौँ, कोअर्डिनेट लेखौँ। यो कति हुनु पऱ्यो, ए कस ए, यहाँसम्म ठिक छ, अघि जस्तै हो, A cos A comma A sine A, यहाँसम्म यत्तिकै लेख्नु पऱ्यो। अब यसको कोअर्डिनेट लेख्दाखेरि यो हेरौँ है, यहाँ यसको लेन्थ कति हो, बी कस बी हो, तर यो कता छ, नेगेटिभ एक्सिसतिर छ। त्यसो भए यसको कोअर्डिनेट कति हुनु पऱ्यो, माइनस बी कस बी हुनु पऱ्यो, minus B cos B comma, तर यो माथि फेरि के हो, पोजिटिभ नै भयो, त्यसो भए यहाँ बी साइन बी। यहाँसम्म ठिक छैन। अब चाहियो हामीलाई दुईवटा भेक्टर बिचको एङ्गल। अब यहाँ हेरौँ, पहिला त सिम्पल थियो, दुईवटालाई घटाएर आउँथ्यो, तर यसपालि हेरौँ त यो एङ्गल चाहियो हामीलाई। अब यो एङ्गल कति हुन्छ त्यो निकाल्नु पर्यो। त्यसको लागि हामीलाई के थाहा छ, ल सपोज यसलाई मैले एङ्गल एक्स भनिदिने हो भने यो भेक्टर बिचको एङ्गल त यो, यसलाई मैले एक्स भनिदिने हो भने B vector plus X vector plus A vector कति, sorry B plus X plus A कति हुनुपर्छ, 180 हुनुपर्छ, किनकि यो पुरै स्ट्रेट लाइनमा बनेको एङ्गल हो। त्यसो भए X plus B plus A equal to कति हुनु पर्यो, पाई रेडियन नभए 180 डिग्री भनौँ। त्यसो हो भने यहाँबाट एक्सको भ्यालु कति आउँछ, pi minus A plus B, भनेको यो भेक्टर बिचको एङ्गल कति रहेछ, pi minus A plus B रहेछ। त्यसो भए यो एङ्गल एओबी, यो एङ्गल कति हुनु पर्यो, pi radian minus A plus B। दुईवटा भेक्टर बिचको एङ्गल आयो। यसमा फिगर फरक छ, अरू क्यालकुलेसन सेम हो है, फिगर चाहिँ फरक भयो, दुईवटा फिगर याद गर्नु पर्यो तपाईँहरूले, अनि त्यसपछि क्यालकुलेसन सबै सेम नै हो। ल यसको कोअर्डिनेट आयो। अब यो पछि हामीलाई के थाहा छ, then हामीले के गर्नु पर्यो, सुरुमा कसको प्रुभ गरौँ। त्यसको लागि कस, अब के हो, ठिटा, ठिटा भनेको एङ्गल बिट्विन टु भेक्टर्स। त्यसो भए यो यसपालि दुईवटा भेक्टर बिचको एङ्गल कति हो, यो होइन त। त्यसो भए यहाँ लेखौँ pi minus A plus B equal to के हुनु पर्यो, OA vector dot OB vector by OA भेक्टरको modulus अनि ओबी भेक्टरको मोडुलस। फर्मुला त यही हो फेरि। त्यसो हो भने अब cos 180 minus theta, अब cos 180 minus theta कति हुन्छ नि, cos 180 minus theta हुन्छ माइनस cos theta. यसपालि ठिटा भनेको ए प्लस बी छ, त्यही भएर यहाँ माइनस cos theta. अब OA vector dot OB vector निकाल्नु पर्यो। अब OA vector dot OB vector कसरी निकाल्ने, त्यसको लागि हामीले यहाँ के गर्नु पर्यो, यहाँतिर सुरुमा A cos A comma A sine A dot, अब यहाँ कति लेख्नु पर्यो, B cos B comma minus B cos B, ठिक छ, minus B cos B comma B sine B, अनि divide by modulus of A र बी भनेको एबी। अब डट प्रोडक्ट गरिदिउँ, एन्सर आइहाल्छ, minus cos A plus B equal to, अब डट प्रोडक्ट गर्दा के हुन्छ, minus AB cos A cos B, यो दुइटालाई मल्टिप्लाई गर्यो अनि प्लस यहाँ माइनस किन आयो, यहाँ माइनस चाहिँ त्यही भयो है। अब यो दुइटालाई मल्टिप्लाई गरौँ, AB sine A sine B. अब यो पछि के गर्न सकिन्छ, अनि डिभाइड बाई एबी छ, डिभाइड बाई एबी। अब यहाँ यो माइनस साइनले गर्दा के हुन्छ, यो पोजिटिभ यतापट्टि के बन्छ, नेगेटिभ बन्छ, अनि यो एबी र एबी कमन लिएर क्यान्सल आउट गर्न मिल्छ, मिल्छ होइन।
यो माइनस साइनले गर्दा के हुन्छ, यो प्लस उता अर्को साइड लाने हो भने माइनस साइनले दुइटैतिर माइनस साइनले मल्टिप्लाई गर्ने हो भने यो माइनस प्लस हुन्छ अनि यतातिर के आउँछ, माइनस आउँछ। अनि त्यसपछि एबी र एबी कमन आएर तलसँग क्यान्सल आउट हुन्छ। अनि त्यसपछि कति बाँकी हुन्छ, त्यसपछि बाँकी हुन्छ cos A plus B equal to cos A plus B equal to कति बाँकी हुन्छ, cos A cos B, यहाँ हेरौँ है, cos A cos B अनि यहाँ minus sine A sine B, यति बाँकी हुन्छ हैन। माइनस साइनले मल्टिप्लाई गरेर यस्तो भएको है। सो यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ, cos A plus B को फर्मुला प्रुभ गर्न सक्नुहुन्छ। अब नेक्स्ट पाला आयो के को, sin A plus B को। अब sin A plus B को लागि पनि के चेन्ज गर्नु पर्यो, अघि नै जे कुरा चेन्ज भएको थियो त्यही कुराहरू नै चेन्ज हुन्छ। मैले यहाँ यिनीहरू मेट्दिएँ। सेम अघि नै यसरी कोअर्डिनेटहरू कति हुनु पर्यो, यहाँ अब थर्ड कोअर्डिनेट पनि जोड्नु पर्यो 0, यहाँ पनि कति जोड्नु पर्यो कमा 0। त्यसो हो भने अब यहाँबाट के निकाल्नु पर्यो, अब अघि नै डट प्रडक्ट निकाल्यौँ, अब के निकालौँ, क्रस प्रडक्ट। त्यसो हो भने OA vector cross OB vector कति हुन्छ, आई लेख्ने, यहाँ जे, यहाँ के लेख्ने, अनि यहाँ कति हुनु पर्यो, अब यहाँ A cos A, A sine A अनि 0। त्यसरी नै यहाँ minus B cos B, B sine B अनि 0। अब सेम अघि नै यसरी नै आई र जे कम्पोनेन्ट 0 हुन्छ है। त्यसमा के भेक्टर मात्रै बाँकी हुन्छ अरू के कम्पोनेन्ट बाँकी हुन्छ त्यसको लेखौँ। गर्दाखेरि AB cos A plus AB, यहाँ क्रस प्रडक्ट गर्दाखेरि मिस्टेक भयो, आई र जे जान्छ त्यो थाहा छ तपाईँहरूलाई हो। त्यसो हो भने के कम्पोनेन्ट बाँकी हुन्छ, यो र यो हट्यो, यसलाई मल्टिप्लाई गरौँ, AB cos A sine B, दुइटा होइन, AB cos A sine B plus, किन प्लस, किनकि माइनस आउँछ डिटर्मिनेन्टको फर्मुलावाला, अनि यो माइनसले गर्दा प्लस हुन्छ, AB sine A sine B, ठिक छ हैन, मल्टिप्लाई गरेँ AB sine A sine B, के मिस्टेक गरेँ कि, साइन ए कस बी, यहाँ हुन्छ कस बी, यहाँसम्म ठिक छ। मैले के गरेँ, क्रस प्रडक्ट गरेँ। क्रस प्रडक्ट गरेपछि हामीलाई के चाहियो, ओए भेक्टर क्रस ओबी भेक्टरको के चाहियो, मोडुलस चाहियो। मोडुलस चाहियो भन्नु अब मोडुलस के हुन्छ र डाइरेक्टली थाहा हुन्छ, के कम्पोनेन्ट मात्रै छ, के कम्पोनेन्टको स्क्वायर गरेर तिनीहरूलाई के गर्नु पर्यो, रुट लिनु पर्यो। त्यसो भए डाइरेक्टली के आउँछ, एबी यहाँतिर sine A cos B plus cos A sine B आउँछ। मैले एबी कमन पनि लिँदै, यहाँसम्म ठिक छ हैन। मैले यसमा सिम्पली के गरेको, अब मोडुलस लिनु भने के हो, यसकै स्क्वायर गरेर अनि त्यसलाई रुट गर्ने हो। तर किनकि यहाँ एउटा मात्रै कम्पोनेन्ट छ, त्यही भएर स्क्वायर गरेर रुट गऱ्यो भने जस्ताको त्यस्तै बाहिर आउँछ, त्यही भएर मैले सिम्पल जस्ताको त्यस्तै बाहिर निकालेर लेखिदिएँ। अब फर्मुला युज गरिदिउँ, एन्सर आइहाल्यो। त्यसो भयो भने sine A minus B, sine A plus B equal to, formula use गर्दा के गर्नु पर्यो, अब सुरुमा साइन थिटा हुन्थ्यो हैन, थिटा भनेको दुईटा भेक्टर बिचको एङ्गल। अब भेक्टर बिचको एङ्गल कति छ यहाँ, pi minus A plus B equal to AB, यो लेख्नु परेन पुरै, OA vector cross OB vector हो, त्यो भनेको यो हुन्छ पुरै, minus cos A sine B by AB. अब साइन 180 माइनस थिटा हो और पाई माइनस थिटा भनेको कति हुन्छ, साइन थिटा नै हुन्छ। त्यसो भए साइन ए प्लस बी कति आउँछ, यहाँ आउँछ sine A plus B equal to यो भयो साइन ए कस बी अनि यहाँ plus plus cos A sine B. So यसरी तपाईँहरूले प्रुभ गर्न सक्नुहुन्छ। मैले अलिकति छिटो छिटो गरिदिएँ किनकि टाइम वेस्ट किन गर्नु, अगाडि जे थियो नि सेम त्यही प्रोसेसर हामीले रिपिट गरेको हौँ, जस्ट फिगर मात्रै फरक छ। सो तपाईँहरूले यहाँबाट अब चारवटा कुरा सिक्नुभयो। सो चारवटै फर्मुला प्रुभ गर्न आयो। जेनरली यो चारवटा फर्मुलाबाट कुनै एउटा फर्मुला सोधिरहेको हुन्छ एक्जाममा। सो यो तपाईँहरूले ध्यान दिएर हेर्नु पर्यो। नेक्स्ट क्वेसन हेरौँ।
अब यो क्वेसनमा हामीलाई यो ट्रायङ्गलको प्रपर्टी छ नि, तपाईहरुले यो प्रपर्टिज अफ ट्रायङ्गलमा पढ्नु होला। यो फर्मुला हामीले प्रुभ गर्नु पर्यो। यो जस्तै यो के हो त, यो कोसाइन ल हो। यो कोसाइन ल हामीले के गर्नुपर्ने छ, यसमा प्रुभ गर्नुपर्ने छ बाई भेक्टर मेथड। त्यसको लागि हामीले के गर्छौँ, एउटा ट्रायङ्गल बनाउँछौँ। एउटा ट्रायङ्गल भयो, यो ट्रायङ्गलमा एबिसी यसको भर्टेक्सहरू भयो, बी भर्टेक्सको अपोजिटको यो एङ्गल कति छ बी सी ए। त्यसरी नै यो सी भेक्टर छ नि, यो सी भेक्टरको लेन्थ चाहिँ कति छ, सी हो के। सी भेक्टरको लेन्थ कति छ सी, ए भेक्टरको लेन्थ ए, बी भेक्टरको लेन्थ बी, भनेको त्यो साइडको लेन्थहरू कति छ एबिसी छ। त्यसो भने हामीले यो तीनवटा फर्मुला प्रुभ गर्न भन्न सक्छ हामीलाई। जस्तै यहाँतिर तीनवटा ल्याएको छु, तर मैले एउटा गरिदिन्छु अनि बाँकी सबै के हो त सेम नै हो। त्यसो भने मैले फर्स्टको प्रुभ गर्दै त, त्यसको लागि एउटा ट्रायङ्गल लेट गरेँ मैले। यहाँ हेरौँ त, बिसी भेक्टरलाई ए भनेको छु, बिसी भेक्टरलाई ए, त्यसरी नै सिए भेक्टरलाई बी, अनि त्यसपछि एबी भेक्टरलाई मैले सी भनेको छु। तपाईहरुले जस्तै यहाँ मैले एबीलाई भनेको छु भने तपाईहरुले बिएलाई पनि भन्न मिल्छ, त्यसले केही फरक पर्दैन। तपाईहरुले गर्ने तरिका जान्नु पर्यो, त्यति भएपछि पुगिन्छ। यसमा अब हामीले के गर्छौँ, by triangle law of vector addition. Triangle law of vector एडिसनबाट हामीलाई के थाहा छ भन्दाखेरि, जस्तै यसमा हामीले प्रुभ गर्नुपर्ने के हो, फर्स्टको हो भने सी छ, त्यसो भए तपाईँहरूलाई खोज्ने सी भेक्टर कहाँ छ, सी भेक्टर भनेको कुन हो त, सी भेक्टर भनेको एबी भेक्टर हो। त्यसो भए यहाँ लेख्ने एबी भेक्टर इक्वल टु, अब ट्रायङ्गल ल अफ भेक्टर एडिसनबाट कति हुन्छ, एबी भेक्टर भनेको AC vector plus CB vector हुन्छ, यो हुन्छ हैन। AB vector equal to AC vector plus CB vector हुन्छ। त्यसो हो भने अब एबी भेक्टर भनेको यहाँबाट थाहा छ कति हो, सी भेक्टर हो थाहा छ, इक्वल टु एसी भेक्टर। अब यहाँ एसी भेक्टर छैन, कति छ, सिए भेक्टर छ हो। त्यसो भए एसी भेक्टर कति हुन्छ, यसको उल्टो भनेको हामीले उल्टो गर्नको लागि के गर्नु पर्यो, नेगेटिभ साइन राख्नु पर्यो। त्यसो भए माइनस सिए भेक्टर आउँछ, अनि सिए भेक्टर भनेको कति हो, बी भेक्टर। त्यसरी नै सिबी भेक्टर, अब सिबी छैन तर यहाँ कति छ, बिसी छ, ठ्याक्कै उल्टो, त्यसो भए फेरि यहाँ माइनस ए भेक्टर हुन्छ हैन। त्यसो हो भने सी भेक्टर इक्वल टु यहाँबाट माइनस कमन लिने हो भने A vector plus B vector आउँछ। अब यो पछि यहाँ स्क्वायर छ, त्यही भएर के गरौँ, यसको स्क्वायरिङ गरिदिउँ, स्क्वायरिङ गरिदिउँ, स्क्वायरिङ बोथ साइड। त्यसो भए सी भेक्टरको स्क्वायर इक्वल टु, अब यहाँ स्क्वायर गऱ्यो भने यो माइनस साइन हटिहाल्छ, ए भेक्टर प्लस बी भेक्टरको कति आउँछ, यो होल स्क्वायर आउँछ। अब सी भेक्टरको स्क्वायर भनेको के हो, मोडुलस अफ सी भेक्टरको स्क्वायर हुन्छ, अनि इक्वल टु, अब ए प्लस बीको होल स्क्वायर ओपन गरौँ, भेक्टरमा पनि के हुन्छ त, मोडुलस अफ ए भेक्टरको square plus 2 A vector dot B vector, यो हुन्छ हैन, A vector dot B vector plus modulus of B भेक्टरको square. अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि मोडुलस अफ सी भेक्टरको square, modulus of C vector भनेको के हो, यो जुन सी भेक्टर छ नि यसको लेन्थ भनेको कति हो, सी नै हो। त्यसो भए यहाँ हुन्छ सी स्क्वायर, लेन्थ सी हो, त्यही भएर सीको स्क्वायर इक्वल टु यहाँ हुन्छ ए स्क्वायर प्लस लास्टमा कति छ, बी स्क्वायर छ, त्यही भएर मैले यहाँ लेख्दै बी स्क्वायर प्लस अब 2 A vector dot B vector. अब ए भेक्टर डट बी भेक्टरको फर्मुला के हो, जस्तै यहाँ 2 छँदैछ, 2 A vector dot B भेक्टरको formula के हो, एबी कस थिटा, यही हो नि त। 2ab, जस्तै यहाँ हामीलाई के थाहा छ, कस थिटाको फर्मुला के हुन्थ्यो पहिले, A vector dot B vector भनेको एबी कस थिटा भनेर हामीले भन्थ्यौँ। त्यसरी नै यहाँ कति भयो त, एबी, किन केसमा लेन्थ ए र बी नै हो, एबी कस थिटा। अब थिटा भनेको के हो, ए भेक्टर र बी भेक्टर बिचको एङ्गल हो। यहाँ चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब ए भेक्टर र बी भेक्टर बिचको एङ्गल, ए भेक्टर भनेको बिसी भेक्टर हो, त्यसो ए भेक्टर यहाँ छ, बी भेक्टर यस्तो छ, भनेको यो यसरी भयो। एउटा अर्को मार्कर पनि चाहियो मलाई, यहाँ हेरौँ, यो दुईवटा मार्कर छ। मलाई के चाहियो, ए भेक्टर भनेको कस्तो छ यहाँ, ए भेक्टर भनेको यतातिर छ, यो मैले यो ब्ल्याक छ नि, यो ब्ल्याकले एरोलाई रिप्रेजेन्ट गर्छ यतातिर, ए भेक्टर यता छ यसरी यहाँ छ होइन। ए भेक्टर र बी भेक्टर बिचको एङ्गल चाहियो, ए भेक्टर यहाँ छ, बी भेक्टर कस्तो छ, हो यस्तो छ। तर हामीले एङ्गल निकाल्दा के गर्ने, जस्तै यो के हो त एरो हेड हो, ब्ल्याक पार्ट के हो त एरो हेड हो, त्यसमा हामीले यसको दुइटैको टेललाई जोड्ने, त्यसो यसरी टेल जोड्ने हो भने यसरी यो भयो। अनि यो दुईटा भेक्टर बिचको एङ्गल कुन हो त, जुन सानो एङ्गल हुन्छ नि, हुन त यतातिर यताबाट पनि एङ्गल छ अनि यतापट्टि यो यस्तो भयो नि, यसरी हो भने यो पनि एङ्गल छ, यो पनि एङ्गल छ, सानो एङ्गल कुन हो? यो एङ्गल हो। त्यसो भए यो एङ्गल चाहिँ के हो त? ए र बी भेक्टर बिचको एङ्गल हो। यो एङ्गल छ नि यो हो, यो एङ्गल चाहिँ के हो त? ए भेक्टर र बी भेक्टर बिचको एङ्गल हो। त्यसो हो भने यो एङ्गल कति हुन्छ भनेको यो एङ्गल हो, यो एङ्गल चाहियो हामीलाई। यो एङ्गल कति हुन्छ? जस्तै यो एङ्गल सी हो भने यतापट्टिको कति हुनु पर्यो? 180 माइनस सी। त्यसो भए यहाँ हुन्छ यो पाई माइनस सी। यही हो सबसे मेन। तपाईँहरूले दुईवटा भेक्टर बिचको एङ्गल निकाल्न जान्नु पर्यो। त्यो निकाल्न जान्नुभयो भने तपाईँहरूले जेसुकै लेट गर्नुहोस्, भेक्टर बिचको एङ्गल निकाल्ने, जहिले पनि हाम्रो एन्सर राइट नै आउँछ। अब एङ्गल निकाल्दाखेरि मिस्टेक भयो भने चाहिँ फर्मुलामा प्लस माइनसको इरर आउन सक्छ, त्यही भएर एङ्गल निकाल्न चाहिँ राम्रोसँग जान्नु पर्यो। तपाईँहरूले यही मेथड युज गर्ने, दुइटैको के गर्ने, टेललाई जोड्ने अनि जुन सानो एङ्गल आउँछ नि भेक्टर बिचमा त्यो चाहिँ के हुन्छ, भेक्टर बिचको एङ्गल हुन्छ। त्यसो हो भने C square equal to A square plus B square. अब 180 माइनस थिटा भनेको के हुन्छ? कस 180 माइनस थिटा भनेको माइनस थिटा हुन्छ, त्यही भएर minus 2ab cos C. So यसरी तपाईँहरूले प्रुफ गर्न सक्नुहुन्छ। सो यो भयो यसको प्रुफ। अब बाँकीकोलाई पनि के गर्ने, जस्तै यहाँ ए छ भने अब ए भेक्टर भनेको कहाँ छ हेर्ने, यहाँ बिसी भनेको ए भेक्टर हो। त्यसो यसपालि तपाईँहरूले के लेख्ने, BC vector equal to BA vector plus AB vector लेख्ने, अनि यहाँबाट जे प्रोसेस गरेको थियो नि सेम त्यही प्रोसेस गर्नु पऱ्यो। त्यसरी नै यहाँ बीको लागि प्रुफ गर भनेको भए बी कहाँ छ खोज्ने, अनि त्यसपछि यसरी नै ट्रायङ्गल ल अफ भेक्टर एडिसन लेख्ने, स्क्वायरिङ गर्ने, एन्सर आइहाल्छ। सो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। अब योभन्दा अगाडि हामीले कोसाइन ल प्रुफ गऱ्यौँ। अब हामीलाई एउटा सोध्ने भनेको प्रोजेक्सन ल हो। जस्तै यसमा हामीलाई के भन्छ, A equal to C cos B plus B cos C, or यसरी के दिन्छ हामीलाई तिनवटा प्रोजेक्सन ल, यो तिनवटा मध्ये कुनै एउटा दिन्छ अनि हामीलाई प्रोजेक्सन ल प्रुफ गर्न भन्छ। त्यसो हो भने यसमा पनि अघि नै जे गरेको थियो नि सेम फिगर पनि सेम, तरिका अलिकति फरक छ त्यति हो, फिगर पनि सेम गर्ने, सबै कुरा सेम नै भयो। अब by triangle law of vector addition, यसपालि हामीले फर्स्टको प्रुफ गर्ने हो भने फर्स्टमा कति छ, ए छ, त्यसो भए यहाँ ए कति छ, बिसी। यो ए भेक्टर भनेको कुन हो, बिसी भेक्टर। त्यसो भए यहाँ के गर्नु पर्यो, बिसी भेक्टर कति हुन्छ लेख्ने, बिसी भेक्टर कति हुन्छ यहाँबाट, BA vector plus A C vector, यो अग्निकै सबै कुरा गरेको। त्यसो हो भने बिसी भेक्टर कति भयो यहाँबाट, बिसी भेक्टर भनेको ए भेक्टर हो। त्यसरी नै बिए भेक्टर, अब बिए भेक्टर छैन, यहाँ कति छ, एबी भेक्टर छ। त्यसो भए यहाँतिर माइनस सी भेक्टर लेख्न मिल्यो होइन, एबी भेक्टरलाई चेन्ज गर्दाखेरि माइनस सी भेक्टर आउँछ। त्यसरी नै एसी भेक्टर छैन, यहाँ माइनस बी भेक्टर हुन्छ। त्यहाँबाट हामीले के गर्यौँ, भ्यालु राख्यौँ। अब यो पछि हामीले के गर्ने हो भन्दाखेरि अब पहिला स्क्वायरिङ गर्थ्यौँ, यसपालि अब के गर्यौँ हामीले दुइटै साइड ए भेक्टरले डट प्रडक्ट गरिदिउँ। A vector dot A vector equal to A vector dot minus C vector minus B vector. योभन्दा अगाडि हामीले स्क्वायरिङ गरेको थियौँ, यसपालि हामीले के गर्छौँ, दुइटै साइड डट प्रडक्ट गरिदिउँ। मैले के गरेँ, लेफ्ट साइडबाट डट प्रडक्ट गरेँ, तपाईँहरूले राइटबाट गरे पनि हुन्थ्यो किनकि डट प्रडक्टमा खासै फरक पर्दैन। त्यसो हो भने A vector dot A vector भनेको त मोडुलस अफ ए भेक्टरको स्क्वायर हो, यो तपाईँहरूलाई थाहै छ, इक्वल टु अब यहाँ कति आउँछ, minus A vector dot C vector minus A vector dot B vector, यो आउँछ होइन। अब यो त ए स्क्वायर भइहाल्यो होइन, मोडुलस अफ ए भेक्टरको स्क्वायर भनेको ए स्क्वायर भइहाल्यो। अब यहाँ minus A vector dot C vector भनेको एसी कस थिटा, थिटा भनेको के हो, अब ए र सी भेक्टर बिचको एङ्गल। त्यसको लागि फेरि मैले मार्कर लिएँ। अब यहाँ हेरौँ ए र सी, यो एङ्गल निकाल्न बुझ्नु पऱ्यो, त्यति हो। अब यहाँतिर हेरौँ ए र सी कहाँ छ त्यो हेर्नु पऱ्यो। ए भेक्टर कुन हो, यो होइन, ए भेक्टर यो यसरी यतापट्टि हामीले डिरेक्सन पनि थाहा हुनु पऱ्यो। जसरी ए भेक्टर यता भनेर यसरी लेख्न मिलेन। ए भेक्टर कुन हो, बिसी भेक्टर भनेको ए भेक्टर, त्यसो भए एरो कता हुनु पऱ्यो यतापट्टि, यो ए भेक्टर, त्यसो भए यो यसरी हुन्छ। अनि त्यसपछि सी भेक्टर कुन हो, सी भेक्टर भनेको एबी भेक्टर हो। यहाँ हेरौँ है, एबी भेक्टर भनेपछि एरो यता हुनु पऱ्यो। त्यसो भए यो के हो त, सी भेक्टर हो। त्यसो भए यो दुईवटा भेक्टर बिचको एङ्गल निकाल्ने हो भने हामीले के गर्नु पऱ्यो, यसको टेलहरूलाई जोड्नु पऱ्यो। यो त एरो हेड हो, एरो हो, यो पनि के हो त एरो, दुइटैको टेललाई यसरी जोड्ने हो, यसरी जोडियो। त्यसो भए सबसे सानो एङ्गल कुन छ, यो तलको होइन, यसरी भयो भने त यो यसरी बन्यो एङ्गल। त्यसो भए यो त ठुलो एङ्गल हो, सानो एङ्गल कुन हो, यो एङ्गल हो। हो भनेपछि हामीले के गर्नु पऱ्यो, यो एङ्गल यसरी छ, यो एङ्गल निकाल्नु पऱ्यो, यो एङ्गल हामीलाई चाहियो। त्यसो भए यो बी हो भने यतापट्टि कति हुनु पऱ्यो, पाई माइनस बी। त्यसो भए यहाँ ए र सी बिचको एङ्गल कति रहेछ, पाई माइनस बी। यहाँ लेखौँ पाई माइनस बी माइनस अब फेरि एबी कस, अब फेरि के गर्नु पर्यो ए र बी बिचको एङ्गल। त्यसपछि सेम अघि नैको लजिकबाट ए भेक्टर यता बी भेक्टर यसरी, एरो यतापट्टि हैन, बी भेक्टर यसरी। त्यसो हो भने एङ्गल कुन हो यो, यो भनेको पाई माइनस सी। त्यसो भए एङ्गल पाई माइनस सी। अब यो पछि आइहाल्यो। त्यसो भए ए स्क्वायर इक्वल टु, अब यहाँ हेरौँ कस 180 माइनस थिटा भनेको कति हुन्छ, माइनस कस थिटा हुन्छ। त्यसो भए यो माइनस कस बी आउँछ अनि यो माइनसले गर्दा पोजिटिभ हुन्छ एसी कस बी, अनि यहाँ फेरि प्लस किनकि यो पनि माइनस हुन्छ। त्यसो भए एबी कस सी। त्यसो हो भने यहाँबाट अब कति भयो, अब यहाँ ए स्क्वायर इक्वल टु, अब यहाँ दुइटैबाट ए कमन लिनु मिल्छ, ए कमन लिदिउँ, ए कमन लिने हो भने यहाँ सी कस बी प्लस यहाँ कति बाँकी हुन्छ, ए कमन लिएँ मैले यहाँ बी कस सी। त्यसो हो भने अब एउटा ए र A cancel, A equal to C cos B plus B cos C। यसरी तपाईँहरूले प्रोजेक्सन ल पनि प्रुभ गर्न सक्नुहुन्छ। अब बाँकी छ नि, बाँकी पनि सेम यही प्रोसेसबाट तपाईँहरूले फलो गर्नुभयो भने सबै क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले के ध्यान दिनु पर्यो भन्दाखेरि दुईटा भेक्टर बिचको एङ्गल कसरी निकाल्ने त्यो कुरा थाहा हुनु पर्यो। सबसे इम्पोर्टेन्ट त्यही हो। तपाईँहरूले दुईटा भेक्टर बिचको एङ्गल निकाल्न आउँछ भने तपाईँहरूले यसको एरेन्जमेन्ट जेसुकै गर्नुहोस्, जसरी राख्नुहोस्, एसीलाई ए भेक्टर भन्नुहोस्, बीसीलाई जेसुकै गर्नुहोस्, तपाईँहरूको एन्सर करेक्ट नै आउँछ। त्यही भएर तपाईँहरूले दुईटा भेक्टर बिचको एङ्गल कसरी निकाल्ने त्यो कुरा चाहिँ तपाईँहरूलाई राम्रोसँग थाहा हुनुपर्छ। सो आजको भिडियोमा यति नै गरौँ। I hope तपाईँहरूलाई यो क्वेसनहरूले गर्दा एक्जाममा केही हेल्प गर्नेछ। तपाईँहरूलाई अर्को कुनै टपिकमा भिडियो चाहिएको छ भने प्लिज कमेन्ट सेक्सनमा भन्नुहोला। Thank you so much for watching till the end. Bye.